भोजराज नाम ब्रह्माहं वसुस्वरूपस्य सामुत्सराएको दृष्टश्राद्धे एतानि विप्रक्षतानि तत्र गन्धपूजा पुष्पक्षतां ताम्बूलयज्ञोपवीतम् आधेयते स्वधा। सो ल्याएर चाहिँ यहीँ छुवाइदिनु, यी ब्राह्मणलाई छुवाइदिनु तिनलाई ल्याएर। ल, फेरि अगाडि राखेर अर्को अर्को पनि ल्याउनु, तिनलाई चाहिँ यहीँ आडैमा राखिदिँदा हुन्छ।
अर्को ल्याउनु।
अर्को ल्याउनु?
अर्को पनि ल्याउनु।
त्यो नुन राखेर निकालेर ल्याउनु हो बुझी।
यसमा नुन निकाल्ने हो?
होइन, त्यसमा नुन सबै कुरा।
हामीसँग सानो भाँडा पनि त्यो बिच राखेको, त्यो गोल्डनवाला के त?
कुन चाहिँ?
गोलवाला।
अँ, त्यो।
त्यसले सानो ठाउँ ओभर थियो नि त, बिच राखेको।
प्लेट भन्नुभयो? याद
यो ट्रे पो भयो।
ल, फेरि जल कुशको टुक्रा।
ए, यसमा ऊ बिर्सेछ नि त।
अर्कै कुशको टुक्रा ल्याउनु।
अँ, अर्को त्यो त्यहीँ छोडिदिनु।
त्यसमा घिउ बिर्सेछ।
के?
घिउ।
अद्यः भारद्वाज गोत्र।
ए अँ, घिउ घिउ।
भारद्वाज गोत्र अस्मान् पित्रे
घिउको।
अस्मान् पित्रे भोजराज नाम ब्रह्माहं वसुस्वरूपस्य अर्धकर्तव्यै साम्बोत्सराएको दृष्टश्राद्धे इदम् अन्नं सुजलं सोपस्करं परिवेक्षन् परिवेक्षाणाम् अक्षय तृतीयते स्वधा। छोडिदिनु।
छोडिदिनु।
तिमीलाई चाहिँ त्यत्तिकै छोडिदिनु। अब हजुरले यसलाई पन्साएर यहाँ वेदी बनाउनु पर्यो उसको लागि, पिण्डको लागि।
यो।
त्यो के को लागि भन्नु त्यस्तो भन्नु?
त्यो बिछाउनु त।
यो
भुइँमा।
कुशहरू यहाँ दुबो पनि छ, दुबो पनि मिसाएर बिछाउनु।
पिण्डको लागि होइन गुरुजी?
हजुर, पिण्डको लागि।
कति गुरुजी?
हुन्छ, त्यति नर्मली। यसरी पूर्व पश्चिम फर्काएर तिनटै राख्नु पर्यो लाइनमा। हो, त्यसरी। ल, त्यो वेदीलाई चाहिँ पूजा गर्नु, फुल अक्षता लिएर नमस्कार गर्नु।
फुल अक्षता लिएर नमस्कार गर्नु भन्नु।
हजुर। ॐ अपातासुरा रक्षगुंसि वेदिगदः वेदिखदः रक्षां कृत्वा वेतानौते नीचे। ॐ रूपाणि प्रतिमुञ्चमानसुरारसतं स्वदायिता चिरन्ति पुरा पुरो निपुरो ये भक्तानि यस्व किला यति। ओम शन्नो देवी रविशय आपो। थोरै फुल अक्षता चढाइदिनु, थोरै जल पनि छरिदिनु। शन्नो देवी रविशय आपो भवन्तु वीतये संयो रवि सर्वन्तु नः। ॐ देवताभ्यो पृथिव्यस्य महायोगिवेव च नमो स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पूर्वतिर फर्केर फेरि नमस्कार गर्नु पर्यो। ॐ देवताभ्यो पृथिव्यस्य महायोगिवेव च नमो स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पत्नी हस्ता च सगृह्णी पिण्डदानं करोतु वै सन्तुष्टं पितरो तत्य नीरयादाति सर्वतां। गीतं पठेन सन्तुष्टः पितरः श्रद्धरार्पिता प्रीतलोके प्रयस्ता वै पुत्रादिर्वास तत्परः। ल, यतै फर्किनु। पिण्ड रेडी भयो? ल्याइसक्यो।
तातै छ।
त्यसलाई सेलाउनु।
केमा लिएर आउने हो?
यदि विवाह भएको छ भने पत्नीको हातबाट बनाएको पिण्ड मात्रै हजुरले दान गर्ने। त्यो बनाउने पनि खास भाउजूले नै बनाएर ल्याएर।
प्लेटमा हालेर ल्याउनु?
हजुर।
त्यो गोल्डन प्लेट छ त उता उता कोठामा।
त्यसमा गर्नु?
अँ, त्यसमा अस्ति त्यसमा मोलेको।
त्यसको रङ आउँछ?
आउँदैन।
तातोले?
अरू कुन छ त, के छ त अरू भाँडो? त्यही नै ठुलो।
सेरामिकको प्लेटमा भरिदिनु।
त्यसमै हुन्छ। अरू के छ प्लेट?
ल हजुरले एउटा मोटक लिएर बाहिर जल लिनु त, मोटक सहित हो, त्यो सहित जल पनि लिनु, त्यो वेदीमाथि समाउँदा हुन्छ। ओम अद्येह भारद्वाज गोत्र अस्मात् पितुः अस्मात् पितुः भोजराज नाम ब्रह्मणः वसुस्वरूप अद्य संवत्सरायको दृश्य श्राद्धे पिण्डस्थाने यत्र वजेनं नित्य हेते स्वदाः। राखिदिनु त्यो मोटक त्यहाँ।
कति चामलको भिजाउनु पर्छ गुरुजी?
पिण्ड यति चामल भन्ने छैन।
छैन है।
ए, यति हुन्छ है।
थोरै चाहिँ राखिदिनु पिण्ड, त्यसै के अरे सबै निकाल्नु पर्दैन।
भाँडामै?
थोरै चाहिँ भाँडामा राखिदिनु।
कतिवटा बनाउनु पर्ने गुरुजी?
आज हामीले एउटै बनाएर खुवाउँदा पनि हुन्छ, तिनवटा बनाउँदा नि हुन्छ।
सोह्र श्राद्धमा चाहिँ कतिवटा बनाएको थियौँ हामी?
सोह्र श्राद्धमा
तपाईँले 8वटा कि 9वटा कति बनाउनु भएको थियो?
कुन गर्दा राम्रो हुन्छ? एउटा गर्दा राम्रो कि तिनवटा?
एउटै बनाउँदा राम्रो हुन्छ।
हुन्छ।
एउटै बनाउनु पऱ्यो, नफुट्नु पऱ्यो।
नफुट्नु पऱ्यो।
फुट्नु भएन, एउटै ठुलो एउटै बनाउँदा।
ठुलो। श्रीमतीले बनाउनु पऱ्यो होइन त्यो? त्यसमा के के तिल?
तिल मिसाउनु। यहाँ माथिपट्टि चाहिँ नेपालीमा लेखेको, के अरे संस्कृतमा छ, तलपट्टि
हजुर। हजुरले अस्ति नै पनि भन्नुभएको थियो।
तपाईँकै हातबाट बनेको बल्ल बुहारी त्यति धेरै इम्पोर्टेन्ट हुन्छ कि।
तातो होला।
हातमा घिउ लगाउनु।
कुस लाउनु पर्छ पर्दैन होला?
अहिले कुस खोलेर लगाउँदा हुन्छ।
है, त्यो त उता राखेको छु नि।
कुन?
कुस यहाँ राखेको छु नि।
मेरो।
मेरो हो यो। यहाँ राखेको कता राखेको?
यी यताको हजुरको हो त्यो, त्यो तलपट्टिको हो, त्यो चाहिँ हजुरको हो, भाउजूको हो त्यो।
यो मेरो हो कि यहाँ मैले राखेको।
ए। तातो होला त अनि।
त्यसै तातो।
सेलाउनु पर्ला पहिला।
सेलाउनु लिनु।
यसमा तिल पनि हाल्नु भएको?
हजुर, तिल पनि लिनु हातमा।
यहाँ हाल्नु?
हुन्छ।